भन्ने थिएँ लडाउँछ कि त कुदाउँछ त।
यता नि लरन बेर छैन। ए ए ए ए
ब्रेक हान्दा अगाडि आएको छ होइन, हुताउँदाखेरि पछाडि गर्छ क्या, पछाडि गर्छ क्या।
ए ए। नमस्कार सबैजनालाई, स्वागत छ मेरो आजको नयाँ भिडियोमा। सो आज चाहिँ म यहाँ सल्लाघारीमा आएको छु। यहाँ सल्लाघारीमा चाहिँ त्यो क्रस फायर बाइकहरूको चाहिँ एउटा इभेन्ट रहेछ होइन, अनि फ्रीमा टेस्ट राइड गर्न पाउने, अनि के के यो भित्र चाहिँ अफ रोड ट्र्याक नि बनाएको रहेछ के, अनि त्यही हेर्न आइरहेको छ होइन। अनि मसँग छ भाइ, भाइ चाहिँ पुरा त्यो बाइक राइड हान्ने सोचमा आइरहेको छ। के छ
या पुरै अब म चाहिँ हेरौँ, गुडाउन पायो भने गुडाउने, नत्र भने गुडाउनै डर लाग्यो यस्तो रहेछ। दामी छ तर मान्छेहरू त्यहाँ पुरै उहाँ उहाँ हानिरहेछ।
ल जाउँ अगाडि गएर हेरौँ।
रेडी भएर आउनुपर्ने रहेछ है। ऊ
कुन किन्ने, कुन किन्ने ल भन?
बाटोहरू त्यही त, सामानै छैन त खै त अनि बाइक, इन्जिन बाइक
के बाइक RMZ new model के मूल्य 9 दस होला नि।
कति यसको? अँ
यो ग्राफिक्स चाहिँ दामी रहेछ है, योभन्दा
अँ
दामी। चढ्ने कि जाता तनी चढ कस्तो देख्छ
यसमा
त्यसमा मिल्छ?
यसमा त मिल्दैन जस्तो लाग्यो नि त।
कुन किन्ने ल भन? आजै किनिदिन्छु रे के।
यो
ल जा त। ए ल भाइ चढ्न लगाइरहेको छ है। ग्राफिक्स चाहिँ दामी रहेछ है,
मलाई त सानो देख्छ क्या बाइक, कसरी छ?
दामी छ, मन पर्यो।
दामी भन्नाले खै कस्तो त्यस्तै अलिक सानो जस्तो हुँदो रहेछ बाइक त,
त्यो हाइट त त्यो अनिसले चलाएकै त्यस उस्ता उस्तै त होला नि यिनीहरू।
सानो हो यो त। अनिसको अलिक ठुलो देख्छ नि, यसो अगाडि डिस्प्ले पनि त्यस्तो रहेछ होइन न। नयाँ कुरा त के हो न यो,
खेला र म चढ्छु एकचोटि। ए उहाँ गर्दैन यो त के अरे भत। दामी
पहिलाभन्दा सानो छ I guess.
दामी। सरी यसा नै चढी हेरौँ न के छ। दामी ल दामी। ग्राफिक्स चाहिँ यसको भन्दा यसको दामी छ है। ठिक छ, अब म भुइँबाट ट्राई गर्छु बहिनी एकैछिन है।
रामहरू सापकोटा।
भ्याउँदैन त मैले त, खै त अनि
भ्याउँदैन? पन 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 ल भ्याएन रे।
लाज अग्लो रहेछ र,
अग्लो छ, यत्रो अग्लो छ।
डेन्जर अग्लो रहेछ नि त त्यो। अनिसले चढ्ने त त्यो हामी बसेपछि ल्याचक्क जान्छ नि त होइन, यो त नजाने रहेछ के।
अँ
ल यो अलिकति पछाडि सार्न मिल्छ नि।
लास्ट अग्लो रहेछ है हो त। अनि
ल यहाँसम्म छ अनि लचक्क छैन के। ल
ल भ्याउँदैन है गाइस यो बाइक किन्नु रे। खै मलाई कति खोज्दो रहेछ?
त ट्राई गर त ल।
म 5'8" होइन।
5'7" ले त भ्याएन,
अम्मै आइ आ खुट्टै बढ्यो,
लाज अग्लो रहेछ यार।
खुट्टै बढ्यो दिएर साँच्ची हो र।
त्यो अनिसले चलाउने आरएम त क्या ल्याच्च जान्छ कि, यो त नजाने रहेछ भने।
आम्मामा डेन्जर अग्लो रहेछ यो, हो नै। भ्याउँदैन यो बाइक। अह ल कहाँ भ्याउनु खै।
कसैको हातले भ्याएन यार।
लास्ट अग्लो रहेछ यो त।
ल अहिलेसम्म कोही छैन है यहाँ हाइटले भ्याउने चाहिँ। ल भाइले नै यहाँ टेस्ट राइड गर्ने रे, यहाँ रजिस्ट्रेसन फर्म भर्दैछ। हिल्ले मात्रै भएर जाने भयो भाइ। यहाँ सेफ्टी गियर्सहरू केही छैन, लुगा त ध्वस्तै हुन्छ यहाँ। ट्र्याकै हेर्नु न मात्रै माटो छ पुरै। ओ यो ठाउँमा चाहिँ म्याक्सिमम् लडिरहेको छ यार मान्छे। त्यता गएर खिच्नु पऱ्यो क्या हो, त्यहाँ चाहिँ अलिक अप्ठ्यारै टाइपको छ जस्तो छ, पुरै खाल्दै रहेछ।
भरेर आइदिएँ मैले त, फर्म भरेर आइदिएँ। अब नाम बोलाउँछ अरे, अनाउन्स हुन्छ अरे नाम।
कतिखेर त 2-3 घन्टा यत्रो मान्छेहरू छ
अब कतिखेर आयो भने बस्नेजेलसम्म आयो भने आयो, नभए चल्दैन। अमित दाई बेकार नाम भरेँ क्या मैले,
लुगा।
यो चिन्नुभयो पासा भनी।
को ल यहाँ म्याक्सिमम् लडिरहेको छ यो ठाउँमा चाहिँ। हेरौँ यिनीहरू के हुन्छ। ए
ओ
यसले अड्काएन भने त्यहाँ उडाउँछ कि, यसले उडाउनै मात्र खोजिरहेको छ कि स्टार्टिङदेखि नै। ल उडाम उडाम उडाम, त्यो त ढलै हो कि क्या हो?
अँ ढले हाल्यो त्यहाँ। ओ दामी हान्दा यिनीहरूले।
ए
वो गोप्रो दामी ल। वो
यो अन्त बल्ल मजा आयो मा हेर्न।
अति हान्यो यार यिनीहरूले कसम। यिनीहरू चाहिँ प्रो राइडर होला।
ए म्याटहरू
यहाँनिर कस्तो ल्याइदियो क्या यहाँनिर। ओ हिलो फाल्यो।
ए यिनीहरू चाहिँ खत्रै रहेछ है मा।
अँ ओ
त्यहाँ चाहिँ खत्रै ल्यायो यार, ल हेर न मा।
डरै लाग्छ भने आउँदा त उडाइदिन्छ क्या भने।
अँ के यहाँ है। ए मा आफूलाई म चाहिँ हेर्नै डर लागिरहेको छ। यहाँ चाहिँ ऊ खत्रै ल्याउँछ है, खत्रै ल यहाँ हेर्नु है। ए धुलीखेलको डर टेम्पलमा त ढुट्टो पानी रहेछ त यिनीहरूले त। डर राइडिङको प्रोफेसनलै होला यिनीहरू यतिको कुरा अनुसार है।
अँ यिनीहरू त्यो डर्टी मलमा रेस खेलेको थियो क्या।
अँ
वो
यहाँ चाहिँ हान्नुपर्छ ल। अहिले केटीहरूको चल्दैछ है। उडा नवाङ मोक्तान आएको छ भने त्यसले चाहिँ उडाउँछ ल स्योर। नेपालको त्यही हो,
कहाँ लगायो त्यसले?
डाँडा छ उडाउला होला।
टर्निङ लिन सकेन।
मोटो भ्लगतिर ध्यान गयो क्या।
यहाँ लडेको अवस्था छ बहिनी, अर्को नि अर्क्यो त त्यहीँ। फेरि डाँडो डाँडैमा त चढाउँछ त, त्यो झिङ्गामा आसलाई घुमिया जस्तो घुमिरहेको छ त ड्रोन।
धेरै जोसियो क्या।
त्यो ढल भन्ने याद नभए जस्तो छ क्या, त्यो माटो होइन नि त ढल हो।
के भयो भन्दाखेरि ऐनाको त्यो मान्छेहरू गुडायो नि, त्यसमै जोसिया हो क्या त्यो। कहाँ सक्छ भन्ने जब त्यो लग्न
अहिले त्यहाँ गएर हिलोमा चाहिँ यिनीहरूले घुल्टाउँछ यो। ल फर्स्ट ल्याबमा यो बहिनीले दुईचोटि लडाइसक्यो है, यता नि लडाउनु बेर छैन। ए थर्ड टाइम ल लडाइछ यो बहिनी। अर्कोले त्यहाँ उठाउनै सकेको छैन बाइक, कटायो कटायो उसले चाहिँ हिल्लै हिलो पार्यो त, मा धान रोप्न आएको जस्तो पार्यो त। ल म्याक्सिमम् लडाउने चाहिँ उयो हो है आजको, फेरि ढलमा उडाउनु लाग्यो क्या हो। ए अहिले चाहिँ ट्र्याकको याद भयो। ल उठेर चलाउने ऊ भएन भनेदेखि त कामै छैन है यसोमा फेरि।
तिनीहरूले त।
लड्यो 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 बच्यो। के त्यहाँ कति फुच्ची देखायो हो,
ठुलो मोडल कि सानो मोडल हो?
यही केटीले भ्याएको छैन हेर्न। ल
है।
यसले चाहिँ ट्राई गर्यो ल एटलिस्ट।
लडाउँछ कि कुदाउँछ त भन्ने थिएँ, लडाउँछ कि त कुदाउँछ त? एकचोटि भयो त्यो
मासर यो डन्डीमा धन्न गाह्रो कि क्या यार, हेर त डन्डी नै छिर्या मा बाइकभित्र।
त्यो होइन क्या,
उसको एटिच्युड हेर्दै कुदाउँछ कुदाउँछ टाइपको भइरहेको थियो कि
यस्तो क्या पुरै
यो डन्डीको गाह्रो भन्ने त गएन भने।
है। यसरी छोड्नुपर्छ होइन, कसरी हो?
यो सीता बसेर गरेपछि बर्बाद रहेछ कि। ए यो चेस्ट गार्ड टाइपको चाहिँ दिएको के हो क्या हो, सबैले एउटै लगाइरहेको छ त।
हेलिकप्टर गयो त दिएको हो।
ए हेलिकप्टर नै खिच्ने।
लडायो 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 लडायो, कन्ट्रोल गर्यो।
अनि नेपाल
It is not a banger. Once accidentally downloaded a Lumineers song. I had to throw away my whole computer.
A
fuck!
लडाउँछ लडाउँछ जस्तो भाइब्स आइरहेछ। लडाएन यार,
लग्यो लग्यो। यसले दिमागलाई हो, म अब यो त्यसो टिप्सहरू सिक्नुपर्छ, यत्तिकै हेरेर सिकिन्छ।
यसले उडाउँछ जसलाई है यहाँ।
ब्रेक हान्दा अगाडि आएको छ होइन, हुताउँदाखेरि पछाडि गर्छ क्या।
ए
How many beats a minute?
यहाँको सर्ट त मिस गर्नु भएन यसको।
अलिक पछाडि बस है म,
If so, it is not a banger. Once accidentally
ल यसले चाहिँ खतरा उडाउँछ जस्तो छ है यहाँ चाहिँ।
I had to throw away my whole computer.
ले
तपाईँको पछाडि बस, त्यहाँ लग्यो हान्नु न।
Every song I download, I survive a series of rigorous tests
यहाँ उडाउँछ, स्योर उडाउँछ,
अब चाहिँ लग्छ यसले, हेर्ने, अब चाहिँ लग्छ
यहाँ उडाउँछ हेर है।
to answer one simple question. Is it a
अनि साहेबे मजाले ट्राई गर्थ्यो त्यसले,
Man, how is it going? खै त सुनिएन। Come on, make some noise.
दामी कन्ट्रोल गरे यार।
यसले। बुझ्नु हालत video खिच्न कहाँ सजिलो छ भने ल मेरो पनि हामी फेरि
Hello everyone, अगाडि आइदिनु होला।
अब मैले बाइक साइक कुदाएको त होइन ट्र्याकमा होइन, तर पुरै यस्तो हिलो छ्यापिसक्यो क्या पुरै।
त्यही त
हाम्रो क्यामेरा
है, हामी गाई हामी यस्तो छ हालत।
अनि ऊ चाहिँ अहिले यहाँ राइट हान्ने रे।
पाला आयो भने नभए हान्दिनँ म, पाला आयो भने हान्छु, नत्र डर लागिसक्यो हेरेरै। 6000को जुत्ता अरे है हाम्रो।
6800।
गाई चाहिँ मेरो पाला आयो भने म स्योर हान्छु, तर हान्नै डर लाग्यो क्या अब चाहिँ। कस्तो खतरा खतरा हान्नु रहेछ, तर let's see के हुन्छ।
नेसनल राइडर है यहाँ सिकाउन आएको भने जस्तो लागेको थियो। यहाँ चाहिँ ट्र्याकमा चाहिँ अब डट बाइकहरू कसरी कुदाउने भनेर सिकाउन आएको है यो मान्छे।
चुरोट एउटा मात्रै हो नि होइन? दुईटा हो?
दुईटा
45। पैसा हेर त।
ल यहाँ बहिनीले चलाउन लगाइरहेछ है। खुट्टाले नभ्याउने आँट गर्यो त।
मैले गुडाउन नसक्ला त रे क्या,
खुट्टाले दुई एउटा खुट्टाले भ्याएको छैन चलाइरहेछ।
कति आँट गरेर त आम्बा। कहिले गुडाउने त, गुडाउने कहिले गुडाउँछ मेरो पालो
ल मैले बेचेको बाइक नै आइपुगेछ है यहाँ। मैले पहिला चढेको एक्सपल्स यही हो। ल खत्रै चलाइरहेछ त हाफ पाइन्ट।
सबैको टाउकोमा गएको।
यसले उडाउँछ यहाँ स्योर।
यतातिर चाहिँ नहोस् त्यही हो।
ए भइरहेछ।
एकदम रमाइलो भइरहेछ।
यो मान्छेले टेस्ट राइड गर्छु भनेको भिडियो दामी बनाउँछु भनेर म बसेको कि खास लासा के हो के हो।
रमाइलो
अन्त पालो आउन नि एकदम 3 घन्टा अगाडि त स्योर आउँदैन पालो होइन।
आउँदैन जस्तो
अब आयो नि त्यही उडाउने हो।
नगोडौँ होला खै, त्यो पालो आउँदैन क्या। कति बस्ने भने त 3 बजिसक्यो होइन, बज्न आँटिसक्यो।
ल एकछिन हेर्छ,
क्यालकुलेसनको हिसाबले चाहिँ एकजनाले पक्कै नै 5 मिनट खाइरहेछ,
5 मिनट त खाइरहेको छ होला हो। जम्मा दुईवटा बाइक दिइरहेको छ त्यसमाथि, एकदम स्लो भइरहेछ है।
अनि त्यसैले
क्यान्सल।
क्यान्सल। सो गाइस चाहिँ हामी चाहिँ स्टिल यहीँ छ। मेरो पालो म गोडाउला भनेको त भर्खरै 30 कति आएर मेरो पालो त 103 रहेछ। कहाँ गोडाउने हो, कहिले गोडाउने म अब?
ल यसले चाहिँ खत्रै गर्ला जस्तो है। ओ ओ ओ ओ ओ out of track,
guys track बाहिर आइपुगेछ, अति जोसे जस्तो।
डोरीले अल्झाइदियो। ट्र्याक नपुगेर ट्र्याक बढाएको है यो।
अशोक दाइ, अशोक दाइ
हामी मठोको यहाँ आउने मध्ये सबभन्दा हाइट भएको र ज्यान भएको केटी यही एकजना होला कि। अर्को ल्याप दियो भनेदेखि चाहिँ हान्थ्यो होला। अब
अर्को ल्याइदियो भए डेड। सिधा छैन हेर्नु यो, यसले पनि यतैतिर जोत्नु भेट्छ नि, म बुढो मान्छे ओढाउँदैन फेरि। अँ ओडा ओडा आमै चस्मा लगाएर हान्नु छ अहिले त।
यसोले चाहिँ दोस्रो रनमा चाहिँ खतरा हान्थ्यो कि ए अँ यहाँ त्यही त।
तपाईँले नभेटेरै बेचिदिनु भयो।
नभेटेर
अँ कहाँ कति 450 किलोमिटर एक हप्तामै बेच्यो। अनि यहाँ
एक हप्तामा कति कति हजार काटा?
80
80,000 काटा होइन? यो सिटको फर्म पनि तपाईँले काट्नु भयो?
तर चलायो भने सक्छ नि।
अँ
सिटको फर्म काटेर भेला गरिदिनु। सिटको फर्मले त्यहाँ घटिन्छ नि।
घट्छ गर्ने मैले एभ्री के मिलेर सक्ने डाउनमा पारेँ भ्याएन, सिट काटेँ भ्याएन, अति भएर लो ए चढ्दै चढ्दिनँ भनेर होइन।
हाम्रो बाइकको फर्स्ट ओनर चाहिँ उहाँ हो है। उहाँले
ल बाइक चाहिँ अति बबाल थियो है बाइक चाहिँ होइन। मैले चाहिँ अब हाइटले
बाइक चाहिँ हाइटले भ्याएन भनेर बेचेको रहेछ। उहाँले सक्दो कोसिस
अहिले त चलाउँछ होला नि त, अहिले त।
अहिले त भ्याइरहेको छ त। अँ यो डाउन पार्नु भनेको कति खर्च लाग्यो यो?
यो त के खर्च लाग्छ यो डाउन यो त यो
लागेन नि खर्च लाग्ने।
अँ यो डाउन गरेर रहेछ कि।
भर्खर तल गर्ने त हो।
अँ
वान राइड हानिदिउँ है।
तपाईँले बेचेको मलाई चाहिँ चिन्ता परेको थियो क्या, मैले चाहिँ अलिक कस्टम पाएको थिएँ नि त।
एकदम।
कहाँ तपाईँले किन्ने बेला चाहिँ मार्केटमै थिएन यो बाइक, मैले किन्ने बेला पनि थिएन। मैले त्यो राति होइन त्यो एकदमै त्यो उ गरेर अहिलेको अहिले किन्छु पैसा फुल पे गर्छु भनेपछि होइन, मैले ज्ञानेश्वरमा किनेको, ग्वारको सोरुममा एउटा पिस रहेछ, तत्काल ल्याइदिएँ कि, बाइकै थिएन मार्केटमा। अहिले भ्याउँछ।
अब हामी चाहिँ अहिले यहाँ सल्लाह घारीको यो के भन्छ यो चौकी
अब चाहिँ ठिक लाग्यो क्या बाइक फेरि।
पहिला गएको बुढी फेरि ल्याएको जस्तो हुने रहेछ। पहिला गइसकेको बुढीलाई फेरि चढा जस्तो कि। ल त यो पहिला गइसक्यो।
सो अझै त के भन्नु पर्दैन, ल भ्लगलाई सिकाउनु पर्दैन, कहाँ भन्दै नभनी चल्दै हुन्छ नि।
अब निस्किन लाग्यो यार हामी यहाँ। भाइले यहाँ बाइक चलाउँछु म भिडियो खिच्छु भनेर बसेको। अब यहाँ बाइकको पालो नि आएन, एउटा बाइक नै घट्यो, 3 ल्यापबाट 1 ल्यापमा झऱ्यो है।
एउटा बाइक नि घट्यो,
सो अब हामी चाहिँ यहाँ त्यो अघि एकचोटि चाहिँ प्रोफेसनलहरू प्रोहरूले कुदाउँदा चाहिँ दामी मजा भएको थियो हेर्नलाई नि होइन। पछि चाहिँ अब त्यो ल्याङफ्याङ्गेहरू आयो होइन, त्यो हेर्नै झ्याउ लाग्यो क्या।
लडाको लडाइ,
सो हामी चाहिँ निस्केको, अब खाजासाजा खाएर back to home.
Back to home है गाइस। ल यत्तिकै इन्डिङ गर्नुपर्छ फेरि।
'Cause I've been laying under palm trees, waiting for the summer, knowing there's nowhere to go. 'Cause I